नेपाल नागरिक खबरमा तपाईलाई स्वागत छ।
नेपाल नागरिक खबरमा म राजु कुमार भट्टराईको तर्फबाट हाम्रो मिडियाकर्मी साथीहरूको उन्नति, प्रगति र समृद्धिको लागि सामाजिक सञ्जालबाट नेपाली जनता समक्ष दशमलव जोडेर म बिन्ती गर्दछु। म राजु कुमार भट्टराई।
तपाईँ यो माइती घर मण्डलामा जहिले पनि हामी देखिरहेको हुन्छु र तपाईँ माइती घर मण्डलामा आउँदाखेरि तपाईँको साथमा चाहिँ एउटा फोटो हुन्छ, त्यो फोटो हो राजाको फोटो। खास तपाईँ यो राजा रानीको फोटो लगाउनुको कारण के हो, अलिकति बताइदिनुहोस्।
यस्तो हुन्छ, यो हाम्रो यो नेपाल भन्ने देश वर्ल्डको हिस्ट्रीमा, विश्वको इतिहासमा जुन बेला नेपाल देश बन्यो त्यतिखेर अमेरिका पनि थिएन, रुस पनि थिएन, चाइना पनि थिएन, इन्डिया पनि थिएन। पहिलाचोटि त्यति सागर हुँदाखेरि यो नेपाल भन्ने देश उत्पत्ति भएको हो। सागरले छोड्दाखेरि हाम्रो देश उत्पत्ति भयो नेपाल पहिला। त्यही भएर माउन्टेन एभरेस्ट सबैभन्दा पहिला उत्पत्ति भएको एभरेस्ट भनेको माउन्टेन एभरेस्ट हो, जसको उचाइ छ 8848 हो। त्यस कारणले गर्दा राजाले पनि यो देशलाई सबैभन्दा पहिला नेपाल भन्ने देश भनेको राजाले नै चिनाएको हो। हाम्रो देशमा को कहाँबाट आए, को साथीहरू कसरी आए भन्ने कुरोपट्टि नजाउँ, पहिला विश्वको हिस्ट्रीमा हेर्दाखेरि हाम्रो देशलाई 22औं 24औं टुक्रिएर बसेको साना साना राज्यहरूलाई एकत्रित गरेर युनाइटेड बनाएर नेपाललाई विश्वको मञ्चमा लगेर मेरो देश नेपाल हो, नेपालको म राजा हो, म नेपाली जनताको नेतृत्व गर्न विश्वको मञ्चमा गएर अङ्ग्रेजीमा ब्रिफिङ गर्ने त्यही पृथ्वीनारायण शाहका वंशज राजा महेन्द्र भइबक्छन्।
धेरै राजावादीहरू मैले देखेँ, तर त्यो राजावादी मध्येमा तपाईँ एउटा अलग्गैको राजावादी देखेँ मैले। यहाँसम्म कि देखेँ राजाको छातीमा चाहिँ आफ्नो टाटु स्टार डट बनाएर चाहिँ राजावादी हुँ भनेर छाती खोलेर देखाउनेहरू धेरै राजावादी देखेँ, तर ती राजावादी आजको दिनमा चाहिँ विलय भएको अवस्थामा छ भने तपाईँ एउटा राजावादी चाहिँ एउटा राजाको चाहिँ आफ्नो छातीमा चाहिँ यो कोटमाथि चाहिँ राजाको तस्बिर लगाएर चाहिँ तपाईँ माइती घर मण्डलामा बारम्बार मैले देखिरहेको छु। भनेपछि तपाईँ जस्ता राजावादीहरू अरू पनि राजावादी भएको भए सायद हाम्रो देशबाट चाहिँ राजा चाहिँ आफ्नो राजगद्दी छोडेर चाहिँ जानुपर्ने अवस्था हुँदैन थियो होला।
हजुर, यस्तो हुन्छ क्या आदरणीय पत्रकार साथी, तपाईँको के हुन्छ भने असली राजावादी र नक्कली राजावादी, राजावादी दुई थरीका हुन्छन्। एउटा मुखुन्डो लगाएर राजाको गुणगान गाउने, स्वार्थ सिद्ध गर्ने, आफ्नो चुलो चौको चलाउने, र असली राजावादी राजाबाट केही पनि आशा र अभिलाषा राख्दैनन्। असली राजावादीहरूले विशुद्ध देशको राम्रो गरिबक्सियोस् मौसु सरकार, हामी नेपाली जनताको भावना बुझिबक्सियोस्, हामी हाम्रो देशलाई हाम्रो माटोलाई सुहाउँदो अर्थव्यवस्था कायम गरिबक्सियोस् भन्ने मार्गनिर्देशन गर्ने असली राजावादी हुन्छन्। र डुप्लिकेट राजावादीहरूले मात्रै राजाले कतिखेर पैसा दिन्छन्, राजाको लोगो बोक्ने, राजाको सिद्धान्त नि बोक्ने, राजाको शब्दावली पनि बोक्ने, तर त्यो शब्द बेच्ने, आफ्नो स्वार्थ सिद्ध गर्ने, राजालाई छोडिदिने, राजालाई पछाडिबाट छुरी धस्ने, ती हुन् नक्कली राजावादी। म चाहिँ नक्कली परिनँ, म असली राजावादी। जबसम्म जहिलेसम्म जिउँदो छु तहिलेसम्म यो पिपल छ मेरो छातीमा, तल राजा रानीको फोटो छ, एउटा चौतारीमा राजा भेटियो, चौतारीमा रानी भेटियो भने चौतारी भनेको के को लागि भन्दा बर पिपल। नेपालको प्रत्येक चौतारी भनेको बर पिपलमा मात्रै चौतारी बन्छ, अन्त बन्दैन। बर पिपल हो चौतारी। त्यस कारणले गर्दा बर जस्ता हाम्रा राजा, पिपल जस्ती रानी भन्ने एउटा गीत पनि छ साथी हो।
यसको मतलब तपाईँलाई राजाले चाहिँ पैसा दिइरहेको त होइन त?
मैले
पैसा राजाबाट पैसा त पाएको भएको कारणले तपाईँ राजाको फोटो छातीमा राखेर चाहिँ प्रचार प्रसार गरिरहेको।
म छातीमा हात राखेर मेरो पितृदेवलाई सम्झेर भन्छु, मैले मौसु सरकार पृथ्वीनारायण शाहको वंशजको हैसियतले अहिलेसम्म पैसा लिएको होला, मेरै कर्मले राजाको श्रीपेच लगाएको नोट मसँग होला, तर राजाले ए राजु कुमार भट्टराई तपाईँलाई पनि त खर्च चाहिला नि भनेर राजाबाट मैले अहिलेसम्म 25 पैसा पनि लिएको छैन र लिँदा पनि लिन्न र चाहिँदा पनि चाहिँदैन। सके बाँचौँला, नसके मरौँला।
बजारमा त हल्ला चलिरहेछ राजावादीहरूले प्रत्येकले पैसा लिएको छ भनेर, तपाईँले कसरी आफूलाई प्रमाण दिनु सक्नुहुन्छ कि म राजाकोबाट चाहिँ पैसा लिएको छैन भनेर? कसरी प्रमाण दिनु सक्नुहुन्छ?
म प्रमाण दिन सक्छु।
दिनुहोस्, कसरी?
म जहिलेसम्म जिउँदो छु तहिलेसम्म राजाबाट
ल छातीमा हात राखेर भन्नुहोस्, मैले आजको दिनसम्म राजाको हातबाट पैसा 1 रुपियाँ पनि लिएको छैन, खाएको छैन भन्नुहोस्, कसम खानुहोस्।
छातीमा हात राखेर राजाबाट 25 पैसा पनि अहिलेसम्म खाएको छैन। पशुपतिमा गएर खरानी हुन परोस्, झुटो बोलिँदैन। भगवान पशुपतिनाथ यी पिपल छ छातीमा, यदि पिपल छातीमा राखेर झुटो बोल्ने हो भने अहिले यहीँको यहीँ रगत छाडेर मर्न परोस्। म त्यति राष्ट्रवादी, राष्ट्रभक्ति मान्छे हो।
अहिले लोकतन्त्र गणतन्त्र आइसक्दा पनि तपाईँ जस्ता व्यक्तिले राजाको फोटो लिए राखेर चाहिँ हिँड्ने गर्ने क्रममा कतिपय व्यक्तिले, नागरिकले तपाईँ त खुस्केको मान्छे, यो पागल मान्छे भनेर तपाईँलाई पागलको संज्ञा दिइरहेछ नि, यसबारेमा के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, तपाईँले एकदम क्रिटिकल कुरा गर्नुभयो। जो व्यक्तिले त्यो भन्नुभएको छ नि, जस्तो पागल भन्नुभएको छ अथवा दिमाग खुस्किएको भन्नुभएको छ, जो व्यक्तिले भन्नुभएको छ पहिला उहाँले आफू कुन धरातलमा थिए, यो देशमा म किन हिँडिरहेको छु, यो देश कसले बनाएको, पिता पुर्खाले, म कुन पिता पुर्खाले बनाएको देशमा बसिरहेको छु, त्यो कुरो सोच्न पर्यो। अनि बल्ल अरूलाई अशिष्ट शब्द प्रयोग गर्न मिल्यो साथी। अन्यथा अशिष्ट शब्द प्रयोग गर्दाखेरि तपाईँले पहिला पढ्नु पर्यो नि त, पढ्नु पर्यो। यदि पढ्नु भएको छैन भने तपाईँले अशिष्ट शब्द प्रयोग गर्न पर्यो। हाम्रो त मातापिताले के सिकाएको थिए भने सानोलाई माया गर्नु, ठुलोलाई आदर गर्नु भन्ने सिकाउनु भएको थियो। त्यस कारणले गर्दाखेरि मलाई जो व्यक्तिले गाली गर्नुहुन्छ नि अशिष्ट शब्दले, उहाँले पहिला राम्रोसँग आफ्नो बुद्धि, विवेक, नैतिकता, आत्मज्ञान, आफ्नो चरित्रता बुझेर मात्रै गाली गर्नुहोला, अन्यथा गाली नगर्नुहोला।
जस्तै राष्ट्रवादीहरू पनि पागलै जस्तो संज्ञा दिन्छ नि त, किन राष्ट्रको लागि देशको लागि जी ज्यान दिने मान्छे पनि त पागल जस्तै हुन्छ नि।
आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, हजुर,
त्यस्तै राजाको लागि पनि तपाईँ त एउटा पागल जस्तै, दिवाना जस्तै बनेर चाहिँ राजाको चाहिँ जय जयकार गर्दै हिँड्ने पनि त एउटा पागलको संज्ञा मात्रै दिएको हो नि त, त्यसलाई पनि त पोजिटिभ मान्न सकिन्छ नि त। यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
त्यस्तो राजाको लागि जिउ ज्यान दिने अर्पिणी भनेर भन्दा नि पागल भएर राजा आउने हो।
होइन, पागलको एउटा उपनाम दिन्छ, जिउ ज्यान फाल्ने, राजाको लागि जे पनि गर्ने भनेपछि त एउटा क्रेज भनेको त पागलको हो नि त,
पागलको एक्टिभ होइन, जिउ ज्यानै जे पनि गर्ने भन्ने यसो नि, हाम्रो राजाले श्रीपेच खोलेर राजाको लागि जे पनि गरून् भनेर होइन नि। श्रीपेच खोलेर गएको किन, यसमा क्वेसन आउँछ नि त।
किन भन्नुहोस् तपाईँ?
श्रीपेच खोलेर गएको सबै नेपालीले बुझुन्, श्रीपेच नहुँदा देश के हुँदो रहेछ। यदि राजाले अझ धेरै टाइमसम्म श्रीपेच लगाई बक्सेन भने देशको अवस्था हामी भूपतेन्द्र मल्ल र जयस्थिति मल्लको टाइममा पुगेनौँ भने यो पिपलको कसम हामी तरुल र भ्याकुर खाने टाइममा पुग्छौँ यदि धेरै ढिलो भयो भने।
राजाले श्रीपेच लगाउनु कुनै आपत्ति छैन, तर 3 करोड नेपाली जनताले स्वीकार्नु पर्यो नि त।
हो, समयमा घैँटोमा घाम लागोस्, त्यो घैँटोमा घाम लागेको छैन भने समयमा घैँटोमा घाम लागोस्। त्यस कारणले गर्दाखेरि तपाईँले बुझ्नुहोला, राजा गद्दीमा बस्न ढिलो भयो भने तपाईँ हाम्रो चुलो पनि दाउराले भात पकाएर खाने समय आउँछ।
जसले हिजो त्यही गद्दीबाट निकाल्यो त्यही मान्छेले अब कसरी त्यो गद्दीमा राख्छ त?
यस्तो हो तपाईँको, म त जन्मेकै थिइनँ होला, न प्रचण्ड जन्मिया थिए होलान्, न शेरबहादुर जन्मिया थिए होलान्। प्रधानमन्त्री हुँदा राजा हाम्रा मौसु सरकार श्रीपाद महाराज ज्ञानेन्द्र सरकारले श्रीपेच लाउँदाखेरि तपाईँको राजा महेन्द्रले पनि श्रीपेच लगाइबक्सिया थिएन, दाई वीरेन्द्रले पनि श्रीपेच लगाइबक्सिया थिएन। 2007 सालको घटना भन्दैछु। हजुरबाउले गद्दी छोडेर दिल्ली जाँदाखेरि राजा ज्ञानेन्द्रले श्रीपेच लगाएर राणाले गद्दीमा राखे। नेपालमा राम्रो हुँदैन राजा गद्दीमा नराख्दाखेरि भनेर गद्दीमा राखे। त्यही भएर म अहिलेका यी नाथे उनी खराया उनी, यी घाँस खान पायो भने मोटो भएर उफ्रिने, घाँस खान पाएन भने घरभित्रै बस्ने, चुप लागेर खोरमा बस्ने। त्यही भएर राजा राजा हो। 2007 सालमा श्रीपेच लगाउने राजा हो। यो अस्तिको आन्दोलन भन्ने पहिलाको हिस्ट्री हेर्नुपर्छ हामीले। हाम्रो देशमा पुरानो history, the world is gold हो, पहिलाको हिस्ट्रीले भन्छ नि त। त्यस कारणले राजा ज्ञानेन्द्र अहिले हामीलाई अहिलेको राजा चाहियो होइन, हामीलाई 7 सालको राजा चाहियो। जुन बेला 3 वर्ष 6 महिनाको भइबक्सिन्थ्यो महसुस सरकार, त्यतिखेर उहाँलाई श्रीपेच भने के हो, गद्दी भने के हो, मलाई किन लगाए, मलाई बोल्न पनि आउँदैन, मलाई राज्य सञ्चालन गर्न पनि आउँदैन, म चाहिँ के गर्न सक्छु त? म अबोध बालकलाई त्यत्रो देशको कार्यभार जिम्मा लगाएर के गर्न खोज्या हो भनेर उहाँले भनिबक्सिँदाखेरि उहाँलाई त्यो नभएको नासो टाउकोमा थोपरेर गद्दीमा राखे। समयको चक्रले के भयो कस्तो भयो त्यो छोडिदिउँ, तर मौसुम सरकार हजुरबाउ त्रिभुवन भन्दा पछाडि राजा होइबक्सेको मौसुम सरकार श्रीपाद महाराजधिराज ज्ञानेन्द्र सरकार हो, महेन्द्र पनि होइन, वीरेन्द्र पनि होइन। उहाँहरू छली राजा हो। हाम्रा राजा ज्ञानेन्द्रलाई छलेर उहाँहरूले श्रीपेत लगाएको हो। त्यस कारणले हामीलाई राजा गद्दीमा चाहियो, 3 वर्ष 6 महिनामा श्रीपेत लगाउने राजा चाहियो। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण नेपाली जनतालाई यही नम्र निवेदन गर्न चाहन्छु।
जस्तै तपाईँ ज्ञानेन्द्र सरकार राजा हुनुहुन्छ भन्ने गर्ने क्रममा उहाँ त अहिले राजगद्दीमा हुनुहुन्न नि, अहिले त लोकतन्त्र गणतन्त्रको यो सरकार छ।
हजुर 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 हजुर
अहिले यो लोकतन्त्र गणतन्त्रमा तपाईँ बाँचिरहनु भएको छ भने अब तपाईँ लोकतन्त्र गणतन्त्रलाई स्वीकार्नुहुन्छ कि राजतन्त्रलाई स्वीकार्नुहुन्छ भन्नुहोस्?
हजुर। म लोकतन्त्र, गणतन्त्र, समाजवाद, साम्यवाद, माओवाद, जनतन्त्र जे भने पनि त्यो भन्ने कसलाई त भन्दा यही नेपाली जमिनमा जन्मेर हुर्केर यही नेपाली जनतालाई त हो नि। माओवादी भनेर इन्डियामा गयो भने त इन्डियनले काटिदिन्छ त, हामी माओवादी हो नेपालको भन्यो भने त। चाइनामा गएर चाहिँ हामी प्रजातन्त्रवादी हो चाइनालाई मान्दैनौँ, चाइनाले त सुलीमा चढाउँछ त फेरि मित्र राष्ट्र चिनमा। अनि यहाँ सोझा राजा भएर राजालाई जे भने पनि हुने, यो राजाले हामीलाई केही गर्न सक्दैन भनेर राजाको नाम जपेर आफ्नो दुनु सोझ्याउन पल्किएका नेपालका यी, म त सिधा भन्दाखेरि नेपालका काङ्ग्रेस, एमाले, माओवादी उहाँहरू त दौरा सुरुवाल लगाउने, कागजमा डाँका गर्ने, देशलाई लुट्ने के डकैत काम गर्ने। हामी त पहिला डाका डकैत मान्छे त मुखुन्डो लगाएर चस्मा लगाएर पुरा हतियार लिएर आउँछ भनेर भन्थ्यौँ। उहाँहरू त दौरा सुरुवाल र कालो चस्मा लगाएर नेपाल देशलाई पुरै दिउँसै लुट्ने, एकदम रुल्स बनाएर लुट्ने के राष्ट्रलाई, त्यस्तो व्यक्ति पो हुनुहुँदो रहेछ।
जस्तै राजतन्त्रको कार्यकालमा र अहिले लोकतन्त्र गणतन्त्रको कार्यकालमा चाहिँ तपाईँले के डिफ्रेन्ट देख्नुभयो त?
हजुर।
तपाईँलाई त धेरै अनुभव छ नि त यो बारेमा भन्नुहोस्।
राजतन्त्रको कार्यकालमा समाजमा मान मर्यादा, इज्जत प्रतिष्ठा, एकले अर्कालाई सम्मान गर्ने, बेइज्जत नगर्ने, ठगी काम नगर्ने हाम्रो सोझो समाज थियो। नैतिक आचरण भएका व्यक्तिहरू थिए। हामीले महेन्द्रमाला पढ्थ्यौँ, चरित्र हत्या गर्ने काम हुँदैन थियो। र अहिले त जसलाई जे भने नि भयो सामाजिक सञ्जालबाट, जुन शब्द प्रयोग गरे नि भयो। हाम्रा छोरी चेलीबेटीहरू एक्लै दुब्लै अहिले कहीँ जानै हुँदैन, बिचमा समातेर लगेर कसले कसको चाहिँ करणी गरिदिन्छ, श्रीमती कसको छोरी करणी गरिदिन्छ। यो लोकतन्त्र गणतन्त्र यो माओवादको यो प्रतिफल। हाम्रो छोरी चेलीबेटी त जहाँ गए पनि भोलि छोरी फर्केर आउनु पऱ्यो नि त घरमा। हाम्रो श्रीमती जहाँ गए पनि छोरी श्रीमती फर्केर आउनु परेन। तर यो लोकतन्त्र गणतन्त्र यो अहिलेको प्रजातन्त्र भनेको त नाउँ मात्रै, खानी भाँडो। त्यस कारणले गर्दा राजाको शासनमा रुल्स एन्ड फ्लो, कानुनको शासन, कानुनी कार्यमा कार्य सम्पादनमा एकदम 100% थियो। तर अहिले यो 47 सालबाट यता राजा संवैधानिक भएपछि यी काङ्ग्रेस एमाले माओवादीले राजा साङ्लामा बाँधेर राखेको छ, हामी सर्वे सर्वा, हामी हो राजा, होइन? त्यही भएर त राजालाई गद्दीबाट हटाएपछि त दुई दुईवटा ट्याङ्कीमा पैसा। अझ प्रचण्डजी भूतपूर्व प्रधानमन्त्रीको त कति छ पैसा, शेरबहादुरज्यूको त दुईवटा ट्याङ्कीको पैसा नि डढेर गयो। अझ उहाँ त सिङ्गापुरमा अझ कति ट्याङ्की पैसा उहाँ घुम्दै हुनुहुन्छ। खडक प्रसाद ओलीजी उहाँको पैसा कति छ, होइन? त्यस्तै अब आउनु भएको छ नयाँ नयाँ रवि लामिछाने, हर्क साम्पाङ, यी देशमा चाहिँ मिठा मिठा कुरा गरेर अब फेरि चाहिँ ढुकुटी लुट्ने त हो नि। यिनको तीन पुस्ते बाउले दिए सम्पत्ति छैन, अनि यही ढुकुटीमा चाँजो पाँजो मिलाउने, फेरि ढुकुटीमा जाने, बस आफ्नो पोका पन्त्रा बलियो बनाउने, आफू स्विजरल्यान्डमा सरर जाने, रिल्याक्स गर्ने नेपाली जनता बस दुःखको दुःखैमा।
भन्नाले तपाईँको विचारमा चाहिँ लोकतन्त्र गणतन्त्रमा त नागरिकको छोराछोरीहरू चाहिँ सुरक्षित छैन भन्नु लाग्नु त भएको होइन?
नागरिकको छोराछोरीहरू सुरक्षित छैन यो सिस्टममा। किन
कसरी भन्न सक्नुहुन्छ तपाईँ सुरक्षित छैन भनेर भन्नुहोस्?
सुरक्षित किन छैन भने नि, जस्तो तपाईँको निर्मला पन्त एउटा छोरी, उहाँलाई हत्या गरी अपराधीलाई समात्न पर्दैन।
हजुर।
अनि 17,000 मान्छे मरे। आदरणीय भूतपूर्व प्रधानमन्त्री प्रचण्डजीले भन्नुभएको 5,000 त मैले मारे भनेर आउनु ठडाउनु भएको छ, उहाँलाई जेल हाल्न पर्दैन। त्यस्तै जेनजी आन्दोलनमा 78 जना हाम्रो सम्माननीय भूतपूर्व प्रधानमन्त्री खडक प्रसाद ओलीको नेतृत्वमा प्रधानमन्त्रीत्व कालमा 78 जना हाम्रा नानी बाबु मरे, उहाँलाई ठिक छ ठुलो मान्छे हुनुहुन्छ, तर कानुनी दायरामा त आउनु पर्यो नि त। जसले समाजमा, देशमा, राष्ट्रमा झुटो आश्वासन दिएर कुनै पनि गैर घातक काम गर्छ भने त्यो व्यक्तिलाई कानुनको दायरामा ल्याउनुपर्छ। सम्माननीय प्रधानमन्त्रीजी, तपाईँले पनि गल्ती गर्नुभयो भने नि भोलि म यहीँबाट गराउँछु। त्यस कारणले बरु आफ्नो तीन पुस्ते सम्पत्ति चुलो चौको चलाउनु, राष्ट्रको 25 पैसा पनि नखानुहोस्, 25 पैसा पनि नखानुहोस्। भोलि त्यहाँबाट निक्लिँदाखेरि नि सबैले फुलमालाले सम्मान गरून्। आदरणीय हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन शाह, 36 वर्षको young prime minister, the world is first prime minister, first Nepali, first Nepal हुनुपर्छ। हामी सेकेन्ड हुने होइन है सम्माननीय प्रधानमन्त्री, हामी पहिलो नै हुने हो विश्वमा।
जस्तै यो लोकतन्त्र गणतन्त्र ल्याउने क्रममा 17,000ले आफ्नो प्राणको चाहिँ बलि चढाइसकेको अवस्थामा चाहिँ आजको दिन आउने सम्ममा पनि नेपाली नागरिकको छोराछोरीहरूको जीवज्यानको चाहिँ सुरक्षा छैन भने यस्तो तन्त्र हामीलाई किन चाहियो?
हजुर,
किन नेपाली जनताले चाहिँ आज बुझेन?
नेपाली जनता बढी एउटा धर्म दर्शन के सोझोपन, आँखाबाट कसैले आएर आँसु बगाइदियो भने बिचरा रोनै आँटेछ, यसलाई त केही न गरिदिउँ न भनेर सोझोपन, सोझोपनको फाइदा नेताले उठाए होइन। त्यो सोझोपनमा हामी नेपाली जनता अब जाने होइन, अब कसैको दिलचस्पी बुझ्ने होइन, दुधको दुध पानीको पानी होइन। अब हाम्रो छोरी चेली बेटी भाइ भतिजा मामा काका जे जति हुनुहुन्छ नाता गोता, कुनै पनि विदेशीको एजेन्टमा हामी बिक्न हुँदैन। हामी हाम्रै देशको माटोबाट को एजेन्ट, माटोको एजेन्ट कसले बोकेको छ भन्दा श्री 5 महाराजिराज पृथ्वीनारायण शाहको वंशजले। अरूले यो माटोको एजेन्ट बोक्नै सक्दैन। यो सबै विदेशी एजेन्ट हुन्। विदेशी एजेन्ट भनेको विदेशीको सिद्धान्त बोकेर नेपाली जनतामाथि राज्य सत्ता कब्जा गरेर हामीलाई हाम्रो ढुकुटीमा मोज गर्न आउने नेपालका विदेशीले किनेका, यसलाई भन्छ दलाल हो सिधा भन्दा।
भन्नाले यो लोकतन्त्र आउनुमा पनि विदेशीको हात छ त?
100% त सबभन्दा पहिला त हाम्रो मित्र राष्ट्र भारतको हात छ,
भारतको हात छ।
एकदम फुल भारतको हात छ हाम्रो देशमा राजतन्त्र अन्त्य गर्ने, राजतन्त्रलाई गद्दीबाट हटाउने भारत अमेरिकाको हात छ। फेरि मित्र राष्ट्र चिनको हात छैन यसमा, किनभने उनीहरू बढी यहाँ खेल्ने। चीन मित्र राष्ट्र आफ्नै राजनीतिक शक्ति सन्तुलन मिलाएर उहाँहरूको आफ्नै स्ट्राटेजी छ इन्टरनेसनलमा, आफ्नै प्रोफेसनल छ, वर्ल्ड is first China भनेर हिँडिरहनु भएको छ उहाँहरू होइन। त्यस कारणले गर्दा अमेरिका नेपालमा सामरिक शक्तिले यहाँनिर आफ्नो बेस क्याम्प खडा गरेर इन्डिया र चाइनालाई यहाँबाट
जस्तै तपाईँले भन्दै गर्ने क्रममा चाहिँ हाम्रो देशबाट राजा हटाउनुको लागि, राजा फाल्नको लागि चाहिँ भारतको ठुलो हात छ र अमेरिकाको ठुलो हात छ भनिराख्नु भएको अवस्थामा चाहिँ यो राजालाई फाल्दाखेरि यो भारतलाई र अमेरिका देशलाई के फाइदा भयो त?
हजुर भारत र अमेरिकालाई किन फाइदा हुँदैन त?
के फाइदा भयो भन्नुहोस्?
अमेरिकालाई किन फाइदा हुँदैन? अमेरिकालाई ठुलो फाइदा हुन्छ त यहाँ।
कस्तो फाइदा भने कस्तो फाइदा भयो त भारतलाई र अमेरिकालाई भन्नु?
हाम्रो हिन्दू धर्मका चेलीबेटीहरूलाई चर्चमा लगेर पोर्न फिल्म बनाएर यहाँबाट पोस्ट गरेर न्युयोर्कको पोर्न प्रोडक्ट कम्पनीमा बनाएर वर्ल्डमा सेक्स फ्री गर्ने कन्ट्री अमेरिका हो। अब भारतलाई के फाइदा? राजालाई गद्दीमा हटाएपछि राजा हुने बित्तिकै हाम्रा खोला नदी नालाहरू केही पनि राजाको नीति नियम बिना कसैसँग किन्न पाइएन। राजाको गएर खुट्टा ढोग्न पर्यो अनि बल्ल राजाले भने मान्न पर्यो। राजालाई हटाइसकेपछि त जुन नेतालाई 10 लाख आइसी दियो भनेदेखि त मानिहाल्छ नि हो। हाम्रो देश त त्यही त हो नि, गरिबी कन्ट्री। एउटा नेता आयो, आपको हम 10 लाख दे देंगे, आप हम जो कहेंगे वो मानेंगे ना, फलानु नदी हमको दीजिए भन्छ इन्डियाले। ल 1 करोड रुपियाँ आपको दे देंगे, फलानु काली नदी मुझे सही करके दीजिएगा, आपको 1 करोड दे दूंगा मैं। हाँ ठीक है, सही कर दिया, 1 करोड दे दिया उसको, तो फेरि इन्डियाको ले गया। त राजा त हाम्रो देशको राजा त पैसामा बिक्दैनन् होइन।
बिक्दैनन्।
राजा पैसामा नबिकेपछि अनि अन्तर्राष्ट्रिय दलालहरू यहाँ खेल्न पाउँदैनन्। खेल्न नपाएपछि यो राजा पो रहेछ यो देशको खराब यसलाई सिद्ध्याउने भनेर वीरेन्द्रलाई सिद्ध्याए हो।
भन्नाले राजालाई हटाउनुको कारण चाहिँ भारतले चाहिँ यो खोला नाला जङ्गल वन जमिनहरूको चाहिँ हैन आफ्नो कब्जामा लिनको लागि र अमेरिकाले चाहिँ जुन हाम्रो चेलीबेटीको इज्जतमाथि चाहिँ बजारमा बेच्नको लागि चाहिँ हैन यो चाहिँ षड्यन्त्र राजालाई हटाउने काम गर्यो भन्ने चाहिँ तपाईँको चाहिँ भनाइ।
इज्जत एकदम फुल एन्ड फाइनल।
त्यसपछि अहिले लोकतन्त्र गणतन्त्रमा यो नेपाली चेलीबेटीको इज्जत किन बचाउन सकेन त यो आजको दिनको सरकारले सम्म?
ल
किन यसलाई चाहिँ कडीभन्दा कडी अपराधीलाई कारवाही गर्नु नसक्नु कारण के हो त?
तपाईँको हाम्रो देशको अहिलेको संविधान जुन छ नि, यो भन्छन् गणतन्त्रवादीहरूले 72 सालको संविधान, यो 72 सालको संविधान हाम्रो देशको संविधान होइन, यो व्हाइट हाउसको संविधान हो, अमेरिकाको
विदेशीको संविधान हो, व्हाइट हाउसको।
व्हाइट हाउसको संविधान हो।
तपाईँ ग्यारेन्टी दिएर भन्नु सक्नुहुन्छ?
एकदम 100% फुल एन्ड फाइनल, यसमा कुनै किसिमको एक रौँ जति पनि शङ्का नगरे हुन्छ। व्हाइट हाउसबाट कार्य सञ्चालन गर्ने नेपालको काठमाडौँ भनेर आएको 72को संविधान हो। यो नेपाली जमिनबाट उब्जाउ भएर नेपाली जनतालाई भएको संविधान अन्तर्गत बनेको यो 72को संविधान होइन।
भन्नाले हाम्रो सरकार गभर्मेन्ट यति कमजोर, यति लाचार रहेछ,
लाचार छ त हाम्रो सरकार, हाम्रो देश गभर्मेन्ट।
आज विदेशीको इसारामा चाहिँ हाम्रो गभर्मेन्ट सरकार चलिरहेछ।
त्यही भएर त हाम्रो बालेन सरकारलाई हामी भन्दैछौँ, व्हाइट हाउसबाट निर्देशित नहुनुहोस् तपाईँ, कसैले मार्छ भने बरु मरिदिनुहोस्, चाहिँदैन मलाई तेरो फन्डिङ, एसपी पनि चाहिँदैन, एमसिसी पनि पाइँदैन, आइएसपी पनि चाहिँदैन, लैजानुहोस् फर्काएर तपाईँको फन्डिङ। तर म नेपाल राष्ट्रको लागि म अडिग रहन्छु, अखण्ड रहन्छु, एकदम चाहिँ बरु आर्यघाट जान्छु, तपाईँको फन्डिङ लिन्न भनेर स्ट्यान्डमा बस्नुहोस् सम्माननीय प्रधानमन्त्री।
हाम्रो देशको कानुन त अन्तर्राष्ट्रिय देशले पनि सम्मान दिएको छ नि त, नेपालको कानुन त एकदम कडा कानुन छ भनेर चाहिँ चर्चामा पनि आएको खबर हामीले सुनेको थियौँ भने तपाईँले चाहिँ यस्तो भन्नुहुन्छ कि नेपालको कानुन त विदेशीको इसाराबाट चलिरहेको भन्नु भइरहेछ नि त, यसलाई कसरी विश्वास गर्ने त अब नेपालीहरूले?
हजुर, अहिले बल्ल हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन शाहजी स्ट्यान्डमा आउनु भएको छ। अमेरिकाको एउटा डोनाल्ड ट्रम्पको विशेष दूतलाई पनि भेट्नु भएन, एम्बेसडरलाई पनि नभेट्नुहोस्, अमेरिकाको, इन्डियाको एम्बेसडरलाई नभेट्नुहोस्, प्रधानमन्त्रीलाई नभेट्नुहोस्। किनभने नि हामी जबसम्म आफ्नो खुट्टामा उभिँदैनौँ नि, विदेशीको कुनै पनि डाइरेक्सनमा हामी चल्ने होइन। सम्माननीय प्रधानमन्त्रीजी, चाहे हामी गिठा र भ्याकुर पोलेर खान नपरोस् किन, हामी हाम्रो इज्जत, हाम्रो मान मर्यादा र हाम्रो सम्मानमा बाँच्ने हो।
अहिलेको बालेन सरकारलाई अहिले पहिलाको महेन्द्र राजाको तुलना गर्छ नि, महेन्द्र राजा जस्तै स्वभावको व्यवहारको हुनुहुन्छ भनेर चाहिँ अहिले बालेनलाई चाहिँ राजाको संज्ञा दिइरहेछ नि, यो विषयलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हजुर हजुर, यस्तो उहाँले राजा महेन्द्रको न्यास्रो मेट्नु भएछ बालेन सरकारलाई। राजा महेन्द्र त हुनुहुन्न, होइ बक्सिँदैन होइन, महेन्द्र नहोइ नबक्से पनि उहाँले राजा महेन्द्रको झलकोमा
होइन, महेन्द्रको पालामा धेरै काम भएको थियो नि त नेपालमा।
राजा महेन्द्रको पालामा त धेरै काम भयो नि, उद्योग धन्दा, कल कारखाना, भूमि नियमावली धेरै आए, शिक्षा नियमावली होइन, धेरै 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 यति गरे कि राजा महेन्द्र जस्तो राष्ट्रवादी, सच्चा नेपालको राष्ट्रभक्ति र सच्चा नेपालमा जन्मेको यदि कम्युनिस्ट राजा, कम्युनिस्ट सिद्धान्त प्रतिपादन गर्ने राजा हो भने राजा महेन्द्र हो। अनि राजा महेन्द्रको त्यो कम्युनिस्ट सिद्धान्त चोरेर यहाँ चाहिँ Mao, Lenin, Karl Marx, Chiang Kai-shek, Mussolini यस्ता यस्ता नयाँ नयाँ चाहिँ सिद्धान्त लिएर आएर नेपालका यी 80-25 रुपियाँ लगाएर आएका यी हाम्रा नाथेहरू क्या नेता बनाउँदाहरू अलिअलि पढेर ठुलो भयो नि, ठुलो भइसकेपछि जान्ने सुन्ने म विद्वान भएँ अनि राजालाई गाली गरेँ, अनि आफू प्रोफाइल त माथि आउने भयो नि त, राजालाई गाली गरेँ, त्यो त राजालाई गाली गर्न सक्ने त भयो भनेर। अनि अहिले बल्ल खुल्यो पोल, यिनीहरू अहिले दुलोभित्र छिर्दैछन् फेरि।
जस्तै महेन्द्र राजाको अधुरो सपना, अधुरो काम यो सरकार बालेन सरकारले पुरा गर्न सक्छ कि सक्दैन?
हजुर, सम्माननीय प्रधानमन्त्रीले स्वर्गीय श्री 5 महेन्द्र सरकारको मार्गनिर्देशनमा एउटा चाहिँ सानो मैले क्वेसन राखेँ सम्माननीय प्रधानमन्त्रीलाई, गद्दी खाली छ, त्यसमा केही हजुरले चाँजो पाँजो मिलाएर त्यसलाई सहजीकरण गर्नुहोला। अरू काम एकदम राइट छ, यसमा कुनै किसिमको डिफरेन्स छैन। अझ रुल्स एन्ड टाइट, अझ कन्स्टिट्युसनमा जानुपर्छ मुलुक। यो फितलो अझ फितलो भइरहेछ, किनभने यहाँबाट नेपालीहरू चाहिँ कागजपत्र बनाएर बेलायत जाँदाखेरि घाँटीमा आइडी कार्ड झुन्डाएर हिँड्न पर्ने प्रजातन्त्र भएको ब्रिटेनमा, अमेरिकामा आइडी कार्ड झुन्डाएर हिँड्न पर्ने अमेरिकाको प्रजातन्त्रमा, अनि हाम्रो यहाँ चाहिँ लुटे पनि पाइने, चोरे नि पाइने, महिला हिंसा गरे नि पाइने, ब्याङ्क डकैत गरे नि पाइने, हात हतियार लिएर समाजमा शान्ति सुरक्षामा खलबल पार्न नि पाइने। हाम्रो यहाँ पनि सम्माननीय प्रधानमन्त्रीजी घाँटीमा आइडी कार्ड, खल्तीमा डकुमेन्ट भएको मान्छे मात्रै हिँड्ने कानुन लागू गर्ने, अन्यथा हिँड्ने कानुन लागू नगर्ने। जो मान्छेसँग घाँटीमा आइडी कार्ड छैन, खल्तीमा डकुमेन्ट छैन, त्यो मान्छे नेपालको कुनै पनि जिल्लामा, चाहे नेपाली नै किन नहोस्, एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि बिना डकुमेन्ट जानै नपाउने काम कार्यान्वयन गरिबक्सियोस्। यसैमा हाम्रो देशको भलाइ सम्माननीय प्रधानमन्त्रीको निम्ति कार्य सञ्चालनमा 5 वर्षको लागि हजुरको मार्ग प्रशस्त गर्नको लागि मैले नम्र निवेदन गरेँ। हस् त, नमस्कार। म राजकुमार भट्टराई, अहिलेलाई छुट्टी। धन्यवाद।
धन्यवाद।